चाउचाउ कारखाना यस्तो चाहिँ बन्द गरिदिनु भनेर हामीले चाहिँ यो विरोध प्रदर्शन गरिरहेका छौँ। र अबदेखि कुनै पनि जनताहरूले यस्तो यो वाइवाई चाउचाउ खानालाई बन्द गरिदिनु होला भनेर हामीले चाहिँ रिक्वेस्ट गर्न चाहन्छौँ। ल,
यो चौचौहरू के हो? यो चौचौ तपाईँहरू यो छराएको यो अवस्था यो के हो? यो तपाईँ
यो चौधरी ग्रुपले लिनु पर्यो, त्यो सम्पूर्ण कारबाही र छानबिन नेपाल सरकारले गर्नु पर्यो भन्ने यो हाम्रो माग हो। हजुर।
भ्रष्टाचारी सम्पूर्णलाई कारबाही गर, ठगी धन्दा गर्न पाइँदैन, जनता मार्न पाइँदैन। वाइ वाइ चाउचाउ मुर्दाबाद, वाइ वाइ
चौचौमा किरा सङ्कलन भइसकेपछि यहाँ तपाईँको दर्शकवृन्दहरू देख्न सक्नुहुन्छ। यतिखेर तपाईँको वाइ फ्याक्ट्रीको आगमन प्रवेश गरिरहेको छ। यो तपाईँको नागरिक बचाउका अभियन्ताहरू, दुर्गा प्रसाईका अभियन्ताहरू तपाईँहरूको
किरा निक्ले कुहिएका भए हाम्रो बच्चाहरूलाई क्यान्सर निक्लिने भयो। त्यस्तो खाएपछि असर गरेको हुन्छ। उनको बच्चाहरूले खाँदैनन्,
हाम्रो बिरामी हुने भयो, बिरामीले खान नहुने भयो।
के गर्नु पर्यो त अब?
अब त्यो सुधार गर्नु पर्यो होला नि,
त्यसलाई बन्द गर्नु, त्यसलाई बन्द गर्नु पर्यो,
बन्द गर्नु पर्यो नि।
माइक त्यहाँ तपाईँले मान्छे बोल्ने ठाउँमा ट्याक पुऱ्याउनु है।
ठगी धन्दा बन्द गर, भ्रष्टाचारलाई कारबाही गर, भ्रष्टाचारी सम्पूर्णलाई कारबाही गर, ठगी धन्दा गर्न पाइँदैन, जनता मार्न पाइँदैन, जनता मार्न पाइँदैन, अखाद्य वस्तु बन्द गर,
देख्न सक्नुहुन्छ। यो विनोद चौधरीको तपाईँको यो वाइ फ्याक्ट्रीको भैँसीपाटीमा वाइ फ्याक्ट्रीको गेटमा राष्ट्रिय राष्ट्रिय नागरिक बचाउका अभियन्ताहरूले नारा लगाइरहेको छ। तपाईँको दुर्गा प्रसाईको अभियन्ताहरूले देख्न सक्नुहुन्छ दर्शकवृन्दहरू। यतिखेर तपाईँको सिजीको गेटमा नै बसेर, विनोद चौधरीको भैँसीपाटीको सिजी फ्याक्ट्रीको गेटमै बसेर
भ्रष्ट व्यापारीलाई कारबाही गर,
राष्ट्रिय नागरिक बचाउका अभियन्ताहरूले यसो नारा गर्दै
भ्रष्टाचारलाई जेल हाल,
भन्दै यहाँ तपाईँको
भ्रष्टाचारलाई जेल हाल,
चौचौहरू तपाईँको फुटालेर भुइँमा चौचौ
मान्छे मर्न लागेको भएर यो चाउचाउ चाहिँ अझ विषादीयुक्त चाउचाउ रहेछ र यो चाउचाउ यस्तो चाउचाउ बनाउनु हुँदैन र जनताहरूलाई खान दिन हुँदैन भनेर हामीले यो चाउचाउको चाहिँ अब बहिष्कार गरेर अबदेखि यो चाउचाउ कसै जनताहरूले पनि नखानु होला र यो चाउचाउ कारखाना यस्तो चाहिँ बन्द गरिदिनु होला भनेर हामीले चाहिँ यो विरोध प्रदर्शन गरिरहेका छौँ। र अबदेखि कुनै पनि जनताहरूले यस्तो यो वाइवाई चाउचाउ खानालाई बन्द गरिदिनु होला भनेर हामीले चाहिँ रिक्वेस्ट गर्न चाहन्छौँ। ल,
यो चौचौहरू के हो? यो चौचौ तपाईँहरू यो छराएको यो अवस्था यो के हो? यो तपाईँ
बाहिर निकालेर चाहिँ
वाइ वाइ चाउचाउ मुर्दाबाद, वाइ वाइ चाउ, भ्रष्टाचारलाई फाँसी दे, भ्रष्टाचारलाई फाँसी दे, दलाल चौधरी ग्रुपलाई फाँसी दे, दलाल चौधरी ग्रुपलाई फाँसी दे, दलाल चौधरी ग्रुपलाई, तस्कर चौधरीलाई फाँसी दे, तस्कर चौधरीलाई फाँसी दे, अखाद्य वस्तु बेच्न पाइँदैन, भ्रष्टाचार बन्द गर, भ्रष्टाचारलाई फाँसी दे, जनता मारा सरकार मुर्दाबाद, जनता मारा सरकार मुर्दाबाद, जनता मारा सरकार मुर्दाबाद, भ्रष्टाचारलाई फाँसी दे।
खाएर हाम्रो बालबच्चा बिरामी हुने भए, आफू हामी बिरामी हुने भयौँ होइन, क्यान्सर जस्तो रोगबाट पीडित हुने भयौँ। त्यो भएको कारणले यो चाहिँ बन्द गर्नुपर्छ।
पहिला चाहिँ तपाईँले वाइवाई चाउचाउ खानुहुन्थ्यो होइन?
पहिला खान्थ्यौँ हामीले।
मेरा बालबच्चाहरू सबैले खाइरहेको भयो।
तर अब चाहिँ नखाने?
अब चाहिँ नखाने।
किन नखाने अब?
अब जब थाहा भइसक्यो बिखाती चिज हो भने थाहा भइसकेपछि खाना छोडेको, एकदमै छोडिदिएको खाना
खाना छोड्नुभयो तपाईँले अब अहिले? अब सरकारले नै आधिकारिक रूपमा कुनै समिति, छानबिन समिति बनाएर परीक्षण नगरेसम्म नखाने, अब बहिष्कार गर्ने अब।
नखाने, बहिष्कारै गर्ने, बहिष्कार गर्ने,
भनेपछि तपाईँहरूको माग चाहिँ परीक्षण गरेर यदि साँच्चै विषाक्त चिज रहेछ भने चौधरी ग्रुपको यो उत्पादनमाथि कारवाही हुनु पर्यो होइन?
कारबाही हुनैपर्छ, त्यो कारबाही हुनैपर्छ।
अब फेरि राम्रै अब स्वस्थ करै पुष्टि भयो भने फेरि हामी सेवन गर्छौँ होइन, अथवा उपभोग गर्छौँ, त्यही नै हो।
एकदम एकदम,
परीक्षण गर्नुको लागि दबाब हो आज होइन त, परीक्षण हुनु पर्यो पहिला, त्यही नै हो।
हजुर हजुर।
हस्,
गर्छ नि, हिँड्न सक्नुहुन्छ हिँड्छु भनेर। बुढी मान्छे भएर हुन्छ र सङ्घर्ष गर्नु त हिँड्नुपर्छ त बाबु, हिँड्नुपर्छ।
हिँड्नुपर्छ है। किन यत्रो बुढेसकालमा घरमै आराम गरेर अहिले लट्ठी टिक्ने बेला भइसक्यो?
अब घर त अरूहरूले लुटेर खाइछ, अनि के
कसले लुटेर आयो तपाईँको घर?
दुर्गा प्रसाईले जिम्मा ल्याएको छ,
तपाईँको घर कसले लुटेर आएर हो?
आराजु श्रेष्ठले हो।
अझ त बोल्नु भएन
हचुवा बोले होइन, हचुवा बोले मलाई कारवाही गर्नु हो।
हो। अब आज जस्तो यो सिजी ग्रुपको फ्याक्ट्री अगाडि आउनु भएको छ, किन आउनुभयो तपाईँ?
यो हामी बिरामी हुने भयौँ, हाम्रो इलाज गर्ने औषधि गर्ने हामीसँग पैसा छैन। क्यान्सर लाग्यो भनेर उसले के अरे बालेन शाहले 2 लाख रुपियाँ उहाँले जरिमाना गर्नुभयो।
2 लाख जरिवाना गर्नुभयो उहाँले।
अनि हामीहरू त्यस्तो बिखाएर त बाँच्न सक्दैनौँ नि, त्यो त बिखादी भयो नि त। हजुरले पनि खानुहुन्न, हामीले पनि खानुहुन्न होइन।
तपाईँले अहिले त्यसो भए त्यो खानुहुन्न, वाइवाई चाउचाउ खानुहुन्न, बहिष्कार गरिसक्नु तपाईँ।
हिजोदेखि बहिष्कार, हिजोदेखि बहिष्कार गर्यो।
सम्पूर्ण जनतालाई के भन्नुहोस् भने तपाईँहरूको लोकप्रिय मिडिया मार्फत
हजुर,
मिडियाबाट भनिदिनुहोस्।
यो वाइवाई चौचौ नखानु होला, यो एकदमै अखाद्य छ, यसले चाहिँ धेरै हानि पुर्याएको छन्।
अब
आज करोडौँ
यो चौधरी ग्रुपले लिनु पर्यो, त्यो सम्पूर्ण कारबाही र छानबिन नेपाल सरकारले गर्नु पर्यो भन्ने यो हाम्रो माग हो।
यतिखेर तपाईँहरू सिजी ग्रुपकै ब्रान्च भैँसीपाटी अगाडि गेटमा हुनुहुन्छ होइन।
हजुर
गेटमा उहाँलाई नै सन्देश दिनु तपाईँहरू यही विषयमा आउनुभयो।
हामीलाई किनभने हामीलाई थाहा नगरेर उनीहरूले यत्रो
हो,
हजुर, अब भने चाहिँ अब
संसारलाई बिखाउनु त बिखुवाइराखेको छ नि त।
तर नेपाली ब्रान्ड
हाम्रो माग यसले अखाद्य वस्तु उत्पादन गरेको छ, यो उत्पादन तुरन्तै बन्द गर्नु पर्यो। अनि जति पनि तपाईँको अहिले प्रमाणित प्रुफ भएको छ, यो चाउचाउ खाएर चाहिँ क्यान्सर हुने, यो नेपाल सरकारको स्थानीय सरकारले प्रुफ गरेको छ। मान हजुर
दाइ एकछिन दूरबाट गर्नु। नमस्ते। आज तपाईँहरू यो चौधरी ग्रुपको यो सिजी फुड पार्क यो फ्याक्ट्रीभित्र अगाडि प्रदर्शन गरिराख्नु भएको छ, चर्का नाराबाजी पनि गर्नुभयो, वाइवाई चाउचाउ यहाँ गेट अगाडि फ्याँक्नुभयो होइन, धुलो पिठो बनाउनु भयो, खास के कारण थियो यतिको विरोध गर्नुको पछाडि के कारण थियो?
म हजुर हजुर, यो वाइवाई चाउचाउ चाहिँ एकदमै अखाद्य वस्तु, स्वास्थ्यलाई हानिकारक वस्तु यो सिजी कम्पनीले उत्पादन गरेर बेचिरहेको अवस्था छ। र यो नेपाल तपाईँको स्थानीय सरकार बालेन काठमाडौँ महानगरको नगरपालिकाको अनुगमन टोलीले चाहिँ यो अखाद्य वस्तु यो चाउचाउमा चाहिँ चाउचाउ खाएपछि क्यान्सर समेत हुने पुष्टि भएको छ। र यो नेपाल सरकार आज मुख दर्शक भएर बसिरहेको अवस्था छ। त्यसैले हामी के भन्छौँ भने नेपाल सरकार अन the spot यसलाई कार्य।
400 जना स्टाफहरू पालिरहेको छ। यस्तो त हजारौँ स्टाफ पालेको छ। अहिलेसम्म उहाँ दिदीहरू यहाँ तपाईँको 30औँ 40औँ वर्ष भइसक्यो यहाँ काम गर्नुभएको, अहिलेसम्म केही कम्प्लेन आएको थिएन। यो सबै स्टन्टबाजी हो।
यो नचाहिँदो न्युज फैलाउन खोजेको हो, यो के पनि होइन। हाम्रो वाइवाई एकदम सुरक्षित छ।
एकजना क्यान्सर लागेको मान्छे निकाल्नुहोस्
मान्छे मरेर त्यो लास देखाउनु पर्यो।
को बोल्ने हो, बोल्नु।
होइन, प्रमाणित हुनु पर्यो नि त। वाइवाई खाएर मलाई क्यान्सर भएको हो भनेर प्रमाणित हुन्छ भने चाहिँ होला। त्यस्तो वाइवाई त हामी आफै बनाउने, हामी आफै खाने त हामीलाई यसबाट क्यान्सर भएर के भइसक्नु पर्थ्यो होइन र भने। अनि खोइ हामी यहीँ काम, हामी कति वर्ष भइसक्यो यहाँ काम गरेको, हामीलाई लागोस् न त। अनि हामीलाई लागेको छ र हामी नि यहीँ बनाउने यहीँको काम गरिरह। यो नेताहरूको झोले बनेर यहाँ नेताहरूको पैसाले पालिएको छैन भने हामी पौरखले पालेको हो। हामीलाई चौधरीले रोजगारी दिएको छ, हामी रोजगारी गरेको छौँ नि त। त्यस्तो गर्नु हुँदैन नि त। त्यो अर्काको कुरा सुनेर यहाँ आएर यस्तो गर्ने हो? हाम्रो रोजीरोटी खोज्ने हो। हाम्रो देशमा अरू कुनै काम छैन। हामीलाई यहाँबाट रोजीरोटी खोज्यो भने यो नेताले पाल्छ हामीलाई?
पाल्छ हामीलाई।
तपाईँले यहाँबाट सरकारलाई के भन्न चाहनुहुन्छ?
सरकारलाई एक्चुअल सिनेरियो, एक्चुअल प्रोडक्टको राम्रोसँग एनालाइसिस होस्। इन्टरनल डिएफटिक्युसी भन्ने छ होइन, यो एक्सटर्नल बाहिरको ल्याबहरूबाट एनालाइसिस नहोस्। सरकारी एनालाइसिस गर्ने ठाउँ छ, त्यहाँबाट एनालाइसिस आएको प्रोपर रिपोर्ट देखाओस् होइन, अनि मात्र हामी मान्ने छौँ। त्यो पनि हाम्रो प्रोडक्टमा कुनै पनि डिफेक्ट छैन। यत्रो वर्ष भइसक्यो, अहिलेसम्म चाउचाउ खाएर क्यान्सर हुन्छ क्या, हावादारी न्युज फैलाएर यो
होइन, हुने भए त हामीलाई हुनु पर्थ्यो नि। हामी 300-400 जना यहाँ काम गर्छौँ, यहाँ काम गर्नेले बनाएको ठाउँमा त खान्छौँ नि र होइन। खाएको कुराहरू त हामीलाई क्यान्सर हुनु पर्थ्यो नि। हामीलाई भएको छ क्यान्सर कि हाम्रो अफिसमा कुनै क्यान्सर भएर मरेको भए पनि हो चाउचाउ खाएर क्यान्सर भयो भने अहिलेसम्म कसैलाई त्यस्तो भएको छैन भनेपछि अहिले आएर त्यस्तो नभएको आरोप लगाएर अनि रोजीरोटी खोज्न पाइन्छ? त्यो त पाइँदैन नि हाम्रो। अनि
यहाँ यत्रो मजदुरको जागिर गइरहेको।
खाना आएको
पैसा खुवाएर लिएर आएको
हो र।
अर्को समस्याको समाधान।
बोल्नु न।